छुट गर्दै भन्छ होइन, अनि भोलि छुट गऱ्यो भने कसलाई थाहा छ? हतकडी लाइन्छ। कसलाई थाहा छ? कुलमान घिसिङ जस्ता व्यक्तिलाई क्या। किन भन्दा किन दिस भनेर त भोलि गएर अझ भोलि गएर अहिले अब धोती पनि खुस्काइदियो, अब तपाईँको त्यहाँभन्दा अरू खुस्किदियो भने भोलि गएर लाजको पसारो हुन्छ भनेर हतनपत्त तपाईँको त्यो गरे मात्रै हो।
फेरि सिधिने भयो। रातारात छ एक अर्ब।
1 अरबभन्दा बेसी हेर्नुहोस्, मैले भन्दैछु 1 अरबभन्दा बेसीको म तपाईँको 14 दिन बस्दाखेरि मैले हरेक हिसाबहरू क्यालकुलेसन गरेँ।
फेरि त्यसो भन्दाखेरि त्यो जनताले दिएको कर भन्छ नि, फेरि
हेर्नुहोस्, यहाँ त्यो होइन, करको त काम त छँदैछ नि, त्यो जनताले दिएको त।
त्यो कर एकछिन मात्रै खाने हो कि आम धरानवासीले खाने?
श्रमबाट मात्रै भन्दैछु, श्रम हो, यो सबैले खाने हो। धराने स्वतन्त्र, सुन न, स्वतन्त्रहरूले पानी ल्याइरहँदाखेरि हामी सबैजना मिलेर पानी ल्याइरहँदाखेरि त्यो पानीले कहिले पनि भन्दैन कि यो पार्टीको हो, यो स्वतन्त्रको हो, यो फल्नाको, कहिले भन्दैन नि त।
पार्टीकै खानु मिल्छ, पार्टीकोले खानु मिल्छ। फल
एउटा मात्रै हो र आमामा 10-10वटा भनेपछि के अचम्मै क्या, सुन्दा पनि अध्यक्षहरू मात्रै भेला हुँदा नि कति हुन्छ होला क्या, 10वटा पार्टीको हेर्नुहोस् है। अब हाम्रो चाहिँ सिरीखुरी सकिने भयो, हाम्रो अस्तित्व नरहने भयो। अब हाम्रो चाहिँ नि पत्ता साफ हुने भएपछि अब के गर्ने त यिनलाई भन्दाखेरि विफल तुल्याउने। अब हर्क साम्पाङले 2 वर्षदेखि हाम्रो श्रम अभियान चलाइराखेका छन्। करिबन 1 अरबभन्दा बेसीको श्रमदानबाट चाहिँ तपाईँको चाहिँ नि धरान उपमहानगरपालिकाको सम्पत्ति जोडिदिइसकेका छन्। सकिएको छ, हामी सबै मिलेर हामीले गरिरहेका छौँ।
प्रमाण छ एक अर्ब।
1 अरबभन्दा बेसी हेर्नुहोस्, मैले भन्दैछु 1 अरबभन्दा बेसीको म तपाईँको 14 दिन बस्दाखेरि मैले हरेक हिसाबहरू क्यालकुलेसन गरेँ।
फेरि त्यसो भन्दाखेरि त्यो जनताले दिएको कर भन्छ नि, फेरि
हेर्नुहोस्, यहाँ त्यो होइन, करको त काम त छँदैछ नि, त्यो जनताले दिएको त।
त्यो कर
श्रमबाट मात्रै भन्दैछु, श्रमबाट
एकछिन, त्यो कर पनि जनताले दिएको कर पनि त नि त्यो सही ठाउँमा सदुपयोग गर्यो भने त सदुपयोग हुने हो।
हो। सुन्नुहोस् न, हो अब हेर्नुहोस्, अहिले तपाईँलाई एउटा उदाहरण मात्रै, साधारण उदाहरण दिन चाहन्छु। एउटा बिरुवा रोप्नको लागि यदि बजेटबाट गर्ने भने कति लाख खर्च, कति सय खर्च हुन्छ होला? लु तपाईँ एउटा साधारण व्यक्तिले पनि भन्नुहोस् त ल।
एउटा बिरुवा 500 रुपियाँ पर्छ होइन, रोप्नु पर्यो,
एउटा बिरुवालाई हो, बिरुवा हो, अनि त्यसलाई लगेर ठाउँमा रोपेर सबै कुरा गर्दा कति खर्च हुन्छ?
त्यसले पानी पिलाइदिनु पर्यो एक वर्ष जति, त्यसो गर्दा त नि कति पर्छ, निकै धेरै परिजान्छ नि।
अनि हो हेर्नुहोस् ल, त्यो बिरुवाहरू हेर्नुहोस् त, यहाँ हामीले लगभग नभएको नि 40-50 लाख बिरुवा रोपिसक्यौँ हामीले।
त्यो 50 लाख बिरुवा, 40 लाख बिरुवा छ त, जिउँदैछ जिउँदैछ जिउँदैछ।
40 अनि किन नहुनु हो? अब सुन्नुहोस्, पहिला कुरो जिउँदो नभएर त्यहाँनिर त्यत्रो अहिले देखिरहेको छ त हरियाली भइसक्यो। आज तपाईँको चाहिँ नि बोट ढल्ने गरेर तपाईँको अम्बकहरू फल्न थालिसक्यो, आँपहरू फल्न थालिसक्यो, हामीलाई टेस्ट पनि गरिसक्यौँ। हेर्नुहोस् न, हो यो सबैले खाने हो।
त्यो चाहिँ कसले, स्वतन्त्रले मात्रै खाने हो कि आम धरानवासीले खाने?
धराने स्वतन्त्र, सुन न, स्वतन्त्रहरूले पानी ल्याइरहँदाखेरि हामी सबैजना मिलेर पानी ल्याइरहँदाखेरि त्यो पानीले कहिले पनि भन्दैन कि यो पार्टीको हो, यो स्वतन्त्रको हो, यो फल्नाको, कहिले भन्दैन नि त।
पार्टीकै खानु मिल्छ, पार्टीकोले खानु मिल्छ। फल त खानु मिल्छ सबैले।
सब फलले पनि भन्दैन, त्यो फल सबैले खान मिल्छ, सबैले खान मिल्छ, सबैले खानुपर्छ। तपाईँलाई म एउटा कुरा भनौँ, यो ठाउँमा कतिसम्मको घिनाउँदा राजनीति हुन्छ भने नि, श्रमदानबाट हामीले करोडौँ रुपियाँको तपाईँको चाहिँ आय स्रोत हुने धरान उपमहानगरपालिकालाई करोडौँ रुपियाँ इन्कमको बाटो हुने पार्कहरू निर्माण गऱ्यौँ। त्यो निर्माण गर्दासम्म पनि यो लिनुपर्छ, धरानको स्वामित्वमा राख्नुपर्छ, धरानको ठुलो आउने दिनमा इन्कमको स्रोत भन्दाखेरि त्यो धरी नमानेको तपाईँले हेर्नुभयो होला नि, मिडिया आम नागरिकले पनि हेर्नुभयो होला, कार्यपालिका बैठकमा कति बवन्डर मचायो होइन। भनेपछि एउटा चाहिँ नि तपाईँको चाहिँ एउटा आइएनजिओ, एउटा चाहिँ नि गैर सरकार के अरे सरकारी संस्था, एउटा चाहिँ नि तपाईँको चाहिँ नि नेपालको उन्नति प्रगति चाहने GWT होइन है, तपाईँको थाहा छ नि त, गोर्खा वेलफेयर ट्रस्टले होइन तपाईँको चाहिँ नि तपाईँको दिएको हामीलाई तपाईँको करिबन लगभग 3.5 करोड बराबरीको तपाईँको चाहिँ नि प्रोपर्टी हस्तान्तरण गर्दाखेरि एउटा तपाईँको चाहिँ नि यहाँका जनप्रतिनिधिहरू नआउनुको पछाडि के छ त? अरू खालि स्वतन्त्रै आउनुपर्ने के कारण थियो? किन आइएन ती सबै प्रतिनिधिहरू, किन लिन मानिएन भन्दाखेरि अब यसरी नै समाधान भयो भने भोलि गएर हामीलाई कसैले भोट दिनेवाला छैन। हेर्नुहोस्, हिजोको समयमा हामीलाई पानीको कतिसम्म काकाकुल थियो त्यो हामीले महसुस गरेका छौँ। 2 किलोमिटर हो देवेन्द्र सर, 2 किलोमिटरको लाइन हुन्थ्यो ड्रमको, यसरी साँप जस्तो घुमेको घुमेकै घुमेको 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 होइन, त्यसलाई तन्कायो भने 2 किलोमिटर हुन्थ्यो होला क्या। त्यत्रो त्यत्रो लामो बाटो तपाईँको चाहिँ नि पानीको हाहाकार थियो। तर यसपालि तपाईँले त्यस्तो देख्नुभयो त? 2 किलोमिटरको देख्नुभयो? कहीँ देख्नुभयो? थिएन नि त। भन्नु खोजेको अब
यसपालि मिटर चोरेर पानी खाएको चाहिँ देखेँ मैले।
खाने चाहिँ हो, त्यो चाहिँ देख्नुभयो तपाईँले भन्दै हुन्थ्यो। अब तपाईँलाई नै एकचोटि लिएर पनि जानुपर्छ होला मिटर चोरेर खानेहरूको पानीको यो देखाउनको लागि है, घर अब हो खेजाएर देखाउने बेला भएको छ, हो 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 देखाउनु पाउनुहुन्छ नि त।
मलाई लानु त घर घरमा लानु त म त खिचेर देखाइदिन्छु। त्यो त सरकारी हो, सरकारी दुरुपयोग गर्नु पाउँदैन, हामी मिडियाले देखाउनु पाउँछ।
त्यस कारणले गर्दाखेरि के हो त, मैले एउटा कुरो तपाईँलाई के भने अब धरानमा जुन प्रकारको एक खालको रेभुलेसन आएको छ, त्यो रेभुलेसन ड्रास्टिक चेन्ज आयो हेर्नुहोस् ल। अब हेर्नुहोस् है, ड्रास्टिक चेन्जेस आउन थाल्यो। एकैछिनमा हेर्दा हेर्दैको एउटा बगर, एउटा चाहिँ नि तपाईँको चाहिँ नि है बगरलाई तपाईँको चाहिँ नि एउटा पार्कमा परिणत भयो। पार्क पनि यस्तो पार्क कि तपाईँको चाहिँ नि दिनै पछि तपाईँको चाहिँ नि हजारौँ रुपियाँ तपाईँको चाहिँ नि आय स्रोतको बाटो बन्न थाल्यो है। हेर्दा हेर्दै एउटा बगर, केना कामको बगर, धरानको अस्तित्वलाई स्वीकार्ने, धरानको अस्तित्वलाई, धरानको एउटा चाहिँ नि पहिचानलाई तपाईँको चाहिँ नि माथि उठाउने एउटा तपाईँको आरा धरान जस्ता पार्कहरू बन्न थाले हेर्नुहोस् हगि। हेर्दा हेर्दै तपाईँको चाहिँ नि झाप्रा झुप्रे गरेर तपाईँको चाहिँ नि एउटा चाहिँ नि के अरे तपाईँको चाहिँ नि जलधारलाई तपाईँको चाहिँ नि छेकेर बसेका बस्तीहरू यति राम्रो व्यवस्थित तरिकाको नगरले तपाईँको चाहिँ नि व्यवस्थापन गरेर उनीहरूलाई व्यवसाय गर्ने थाक ठहलो बनाइदियो हेर्नुहोस् त। हेर्दा हेर्दै भनेपछि तपाईँको चाहिँ नि हेर्दा हेर्दै तपाईँको चाहिँ नि 40 लाख 50 40 करोड तपाईँको सम्मको प्रोजेक्टहरू आज त्यस्तै तपाईँको ब्रिटिसले नसकेका त्यस्ता प्रोजेक्टहरू कोखा जस्तो ठाउँबाट तपाईँको चाहिँ नि यहाँ तपाईँको 100 दिनभन्दा अगाडि तपाईँको पानी यहाँ झार्न सफल भयो। अब हेर्दा हेर्दै तपाईँको चाहिँ नि यस्ता गुणस्तरीय बाटोहरू बन्न थाले कि हरेक बाटोहरूलाई तपाईँको चाहिँ नि चेक गर्ने, तपाईँको चेक गरी गरी हेरेर तपाईँको बाटोहरू निर्माण स्तरीय बन्न थाले। भनेपछि अब हिजोको समयमा यी चिजहरू केही पनि हुँदैन थियो, अब अहिले सबै कुरा हुन थाले। अब हिजोको समयमा तिमीहरूले चाहिँ के हेरेर बस्यौ भनेर जनताले प्रश्न गर्न थालिसकेपछि अहिले तपाईँको चाहिँ नि सबै पार्टीका दलहरू मिलेर है एउटा मात्रै हो र आमामा 10-10वटा भनेपछि के अचम्मै क्या, सुन्दा पनि अध्यक्षहरू मात्रै भेला हुँदा नि कति हुन्छ होला क्या। 10वटा पार्टीको हेर्नुहोस् है, 10वटा पार्टीको नगर अध्यक्ष, 10वटा पार्टीको वडा अध्यक्ष, अनि 10वटा पार्टीको तपाईँको टोल अध्यक्ष, 10वटा पार्टीको त मजदुरको अध्यक्ष, 10वटा पार्टीको तपाईँको चाहिँ नि विद्यार्थीको अध्यक्ष होइन।
सबै पार्टीलाई ल्याएर म अन्तर्वार्ता लिउँ
अब यहाँ तपाईँलाई लाग्न सक्छ क्या हिजो जनतालाई, जनता त्यहाँ थिएन, तपाईँहरू निर्धक्क हुनुहोस्।
हिजोको आन्दोलनमा।
जनता थिएन। जनतालाई 20 रुपियाँ महसुल बढाएर आपत्ति होइन। हेर्नुहोस्, जनतालाई चाहिँ के आपत्ति भने यिनीहरूले हिजो हामीलाई 16-16 घन्टा पानी खुवाउँछु भनेर भ्रम छोडेको थियो, त्यो चाहिँ उहाँहरूलाई आपत्ति छ क्या। तपाईँ जनतालाई आपत्ति कस्तो छ भने नि 130 रुपियाँको बिल तिर्नलाई कति लाग्छ थाहा छ? 150 रुपियाँको अटो चढेर जानुपर्ने, यो चाहिँ उहाँहरूलाई आपत्ति हो। आज त तपाईँको के छ भन्दाखेरि मोबाइलमा क्या, तपाईँको मोबाइलबाट ट्याक्क क्लिक गरेर तपाईँले आफ्नो महसुल बुझाउन सक्नुहुन्छ। अनि यो फेसिलिटी दिनु चाहिँ तपाईँको चाहिँ नि दलहरूलाई आपत्ति हो। त्यस कारणले गर्दाखेरि यसरी बुझ्नु पर्यो कि
ल अन्तिममा लामो भयो होइन, पक्नु। अब
धरानको समग्रमा मैले के भने भनेदेखि यो दिनमा हामी यहाँ कुनै खालको अपराध गर्न सक्दैनौँ, कुनै खालको नराम्रो कामहरू कुकर्महरू गर्न सक्दैनौँ नि। यो दिन जस्तै आज हरेक चिज धरानमा छर्लङ्ग छन् र ती कुकर्मीहरू भन्नुपर्छ, सुन्नु न, ती कुकर्मीहरू भन्नुपर्छ अब त मैले होइन, ती आपराधिक सोच विचार भएका व्यक्तिहरू जो चाहिँ तपाईँको यो धरानलाई तपाईँको अन्धकारतिर धकेल्न चाहन्छ, धरानको विकास देख्न चाहँदैन, धरानको समृद्धि विकास भएको हेर्न चाहँदैन, धरानलाई जहिले पनि तपाईँको चाहिँ नि उँधोतिर मात्रै लान चाहन्छन् नि, त्यस्ताहरूको तपाईँको एउटा तपाईँको चाहिँ नि चाहना मात्रै हो यो चाहिँ, अरू केही पनि होइन।
त्यो सब हर्क साम्पाङले बनाएको हो गुलामी।
हेर्नुहोस्, भ्रम कतिसम्म छरेको छ तपाईँलाई थाहा छ? आज तपाईँको चाहिँ नि कति हजार अरे लाख पर्सेन्ट बढायो महसुल छरिरहेको छ है, हो छ्यासे हो त्यसरी छरिरहेको छ।
मकैको बिउभन्दा साह्रै सर्थ्यो क्या हो। मकै बिउ त तालेपछि छ्याक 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 हान्नुपर्छ, त्योभन्दा धेरै।
अनि हर्क साम्पाङको बोलिदिने मान्छे कोही छैन। अनि यिनले हामीले यसरी एट्याक गरेपछि त बोल्छ, अनि बोलेपछि अब यही भएर मैले आज तपाईँहरूले मिडियालाई बोलाएर बोल्नुको पछाडि पनि एउटा के कारण छ भने नि, अनि हर्क साम्पाङ नबोलेर को बोलोस् त हौ त्यहाँबाट। अनि त्यो बोलेपछि फेरि के भन्छ तिनीहरूले, ए धेरै बोल्छ धेरै बोल्छ भनेर होइन, धेरै लेख्छ धेरै बोल्छ भनेर भ्रम छर्छन् क्या। तपाईँहरूले आम नागरिकलाई लाग्न सक्छ समीरहरू सहकर्मी रूपमा साथ उहाँहरूसँग हिँड्छ, समीरले भन्छ जस्तो लाग्छ कि भन्दैन जस्तो लाग्छ उहाँहरूलाई, समीरले भनेको सुन्छ जस्तो लाग्छ कि लाग्दैन? उहाँले जतिको जनताको आवाज सुन्ने, मर्मलाई बुझ्ने, उहाँले जनताको भावनालाई बुझ्ने त नि सायद कोही नभएर नै हो क्या जनतालाई हरेक कुराको सूचना दिएको। त्यही सूचनालाई आज धेरै लेख्यो धेरै बोल्यो भनेर भ्रम छर्ने काम गरिएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अलिकति काम गर्ने मान्छे खरो पिरो हुन्छ, तपाईँ हामीलाई थाहै छ। एउटा साधारण एउटा परिवारमा पनि हेर्दा हुन्छ, अलिक छुच्चो छ अलिक गर्छ त्यो काम गर्ने हुन्छ, अल्छे छ त्यो, न बोल्छ न त्यसले गर्छ होइन। अलिकति बोल्ने मान्छे, जाँगरिलो मान्छे, गर्ने मान्छे थोरै बोल्छ पनि थोरै गर्छ पनि, त्यस्तो
ल ठिक छ। अब एउटा एक मिनटमा सक्ने क्वेसन छ। जब प्रचण्ड सरकारमा हुँदाखेरि लोड सेडिङ हुँदैन थियो होइन, छिनमा हुन्थ्यो, छिनमा आइहाल्थ्यो, 5 मिनटको 5 मिनट।
हो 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 सुरु भयो।
तर अहिले केपी ओली शर्मा मन्त्री भएको भोलिपल्टदेखि 2 घन्टादेखि 4 घन्टासम्म लोड सेडिङ सहित यहाँ जनताले नै थाहा देखिरह 77 जिल्लामा पहिलेको प्रचण्ड सरकार र केपी ओलीको सरकारमा पक्कै पनि यहाँनिर चेन्ज त भएको होला, लोड सेडिङ सबैमा भएको महसुस त भइरहेछ होला।
लोड सेडिङ सुरु भएको छ यहाँ अहिले पनि। यहाँ हो भोगेन हो महसुस भएको छ र त्यो प्रत्यक्ष रूपमा यहाँ भोगिरहेको अघि भर्खर पनि यहाँ लाइन गइरहेको थियो। हुँदा हुँदा हाइवे नै अवरोध गऱ्यो नि, तपाईँले थाहा पाउनुभयो होला नि होइन। नवलपरासी कता त तपाईँको जतिखेर पनि बत्ती काटेको काटेकै, लोड सेडिङ होइन पनि भन्ने, फेरि काटेको काटेको गरेर पूर्व पश्चिम राजमार्गै अवरोध गरिरहेको मैले न्युज पनि पढिरहेको थिएँ। हेर्नुहोस्, भन्नुको मतलब के छ भने नि, अब यहाँ लाखौँ करोडौँ रुपियाँ अरबौँ रुपियाँ तिर्न पर्ने बक्यौताहरू तपाईँको मिना गरिदिने, अनि तपाईँको चाहिँ नि तपाईँको यो जति पनि काम गर्छु भन्ने कर्मचारीहरूलाई अब के गरेको छ भन्दाखेरि हिजो चाहिँ तपाईँको कार्यकारी पदमा रहेका हाम्रो चाहिँ नि कुलमान घिसिङज्यूलाई पूर्ण रूपमा त्यतिखेर माथिबाटै सरकारबाटै के थियो भन्दाखेरि साथ समर्थन थियो क्या। अब उहाँलाई अहिले कस्तो बनाएको छ भने बाँदरको पुच्छर जस्तै बनाउनु खोजेको छ। हेर्नुहोस्, बाँदरको पुच्छरको काम देख्नु भएको छ?
जेल जानु सम्भावना जस्तो देखिन्छ।
होइन होइन, बाँदरको पुच्छर काम भनेको नि, बाँदरको पुच्छर चाहिँ के अरे भनेदेखि त्यो हतियार पनि होइन अरे, लौरो पनि होइन अरे क्या। भन्ने खोजेको त्यसले कुट्न पनि मिलेन, पड्काउनु पनि नमिल्ने जस्तो हो तरिकाले त्यहाँनिर राखिदिइराख्नु भएको छ। ए छुट गर्दै भन्छ होइन, अनि भोलि छुट गऱ्यो भने कसलाई थाहा छ? हतकडी लाइन्छ, कसलाई थाहा छ? कुलमान घिसिङ जस्ता व्यक्तिलाई क्या। किन भन्दा किन दिस भनेर त भोलि गएर अदालतमा त उत्तर दिनुपर्छ। त्यो कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई अहिले हेर्दाखेरि मैले देखिरहेको छु हिजोको समयमा भएका जति पनि कामहरू, म त के छु भने हिजोको समयमा मैले चाहिँ एकदम टु बी अनेस्टली भन्नुपर्छ, हिजोको सरकारले केही काम गर्दै थियो जस्तो लाग्छ क्या बरु अलिअलि त है।
किन प्रचण्ड त ज्यानमारा भन्थ्यो, जङ्गलबाट आएको भन्थ्यो, त खासमा त प्रचण्डको भिजन त ठिकै रहेछ त,
सुन्नु न, टेरिका प्रचण्डले देशमा केही न केही परिवर्तन गर्छु भन्नु खोजेकै हो, तर पछिल्लो समयमा के भयो त भन्दाखेरि विभिन्न शक्तिहरूले तपाईँको उहाँलाई काम गर्न दिएन।
गर्छु भन्ने खालकै रहेछ त। आक्रमण भयो,
हेर्नुहोस्, आक्रमण भयो, उहाँका पार्टी चकनाचुर बनाइदियो। पहिला नम्बर 1मा आन्तरिक द्वन्द्वै गराएर खत्तम पारिदिएकै तपाईँहरूलाई हामीलाई थाहै छ है।
सबै एकल भोट जितेको पार्टी त खत्तम गर्यो भने
सकम खतम बनाएपछि अब त्यहाँबाट के भयो त भन्दाखेरि अब हामीहरूले अब चाहिँ के बुझ्नुपर्ने, अन्तिममा एउटा पोइन्ट भन्छु सुन्नुहोस्।
अनि तपाईँ स्वतन्त्रहरू किन त्यो जुरुक जुरुक हुनुहुन्छ त?
अब पोइन्ट सुन्नु, अब पोइन्ट एउटै मात्रै म भन्न चाहन्छु। त्यस कारणले गर्दा अब हामीले बुझ्नुपर्ने के रहेछ भन्दा यी भ्रष्ट दलालहरू छन्, तपाईँको चाहिँ नि माफियाहरू छन् होइन, यी दलालहरूलाई भोट होइन। अब चाहिँ काम गर्ने साँचो जनतालाई काम गर्ने व्यक्तिहरूलाई हामीले जिताउन आवश्यक रहेछ। त्यही भएर त्यो खालको व्यक्तिहरूलाई अब चिन्नु पर्यो। हामी सधैँ एउटा पार्टीको भक्त भएर हुनु भएन है।
मतलब तपाईँ अहिले केपी ओली शर्मा र प्रचण्डले धेरै काम गरेको मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
अनि यहाँ एउटा सुन्नु न, मलाई यहाँ सुन्नु, काम गरेको थियो, म एकदम मैले भनिसकेँ त, काम गरेको थियो, भ्रष्टाचारीहरूलाई खोरमा लाउने काम पनि सुरु भएको थियो।
मान्नुहुन्छ नि? अनि पक्नु है, अनि एउटा
अब अहिले सबै बन्द भयो, अब सबै फाइलहरू बन्द भयो।
अब बन्द भयो। अब एउटा सुन्नु, एउटा कुरा सुन्नु।
हो
अब हुन त यो पार्टीमा नि राम्रो राम्रो व्यक्तिहरू हुन्छ होइन।
हो
हाम्रो रवि लामिछाने गृहमन्त्री र अहिलेको गृहमन्त्रीमा कति फरक छ त?
होइन,
रवि लामिछानेको पालामा धेरैजनाको फाइल खुलेको थियो, अहिलेको गृहमन्त्रीले त जोगाउने मात्रै काम गरिरहेछ।
अब यस्तो छ नि त, अहिले त भनेको फाइल खोल्नलाई बनेको पार्टी सरकारै होइन क्या, बन्द गर्नलाई खोलेको के अरे भएको पार्टी हो यो।
जे भयो नि त रवि लामिछाने त यहाँ अहिलेको गृहमन्त्रीभन्दा कैयौँ गुणा राम्रो थिएछ नि त।
काहीँ नभएको सुन्नु नि, काम गर्नेलाई गर्दैछ, गर्नेकै भन्नुपर्छ। म चाहिँ फेरि म कस्तो भने स्वतन्त्र हुँ नि त, मलाई कसैको दबाब पनि छैन, मैले कसैलाई भनिरहनु नि पर्दैन होइन।
हो
काम गरेको थियो, मैले गरेको छ भन्छु। हेर्नुहोस्, गर्न खोजिएको थियो होइन, र गर्ने कोसिस जारी थियो है।
थियो एकातालमा फुत्त निकाल्थ्यो 3 महिनामै
अब तर भयो के भन्दाखेरि अब के भयो भन्दाखेरि अब यही पारा रहने त भोलि गएर अहिले अब धोती पनि खुस्काइदियो, अब तपाईँको त्यहाँभन्दा अरू खुस्किदियो भने भोलि गएर लाजको पसारो हुन्छ भनेर हतनपत्त तपाईँको त्यो गरे मात्रै हो, रातारात गरेको कुरा हो होइन।
फेरि सिधिने भयो रातारात। अनि यति साह्रो राजनीतिकमा यति साह्रो
त्यस कारणले गर्दा बुझ्न आवश्यक छ, जान्न आवश्यक छ। मैले त्यही भएर पनि अहिले भनिरहेका छ।
खै त कहिले जनताले खै कहिले बुझ्ने हो त?
अब बुझ्ने हो, 84मा बुझ्ने हो, जनताले 84सम्ममा बुझ्नु पर्यो होइन।
खै जनताले बुझ्दै बुझ्दैन। कर्ता ल्याउनु लो, बुझ्यो भने कर्ता ल्याउनु, यहाँ मेरै कान काट्नुको लागि।
हुन त अब सुन्नु न, तपाईँले यो भनिरहँदाखेरि एउटा कुरो भन्छ, सबै कुराहरूलाई समयको बलवान छ। समयले मान्छेलाई सबैलाई के गर्छ, एक दिन पकाउँछ, परिपक्वता बनाउँछ। तपाईँ हामीहरू नै हो नि त होइन, हिजो भोट माग्नु जाँदाखेरि नानी 84 देख्छु कि देख्दिनँ, तर अहिले नै भोट लाएर सूर्यमा चाहिँ भोटै लाएर मर्ने हो भनेर पनि कतिपय हाम्रो चाहिँ नि वृद्ध वृद्ध आमा बुवाहरूले भनेको सुन्दाखेरि म भावुक पनि भएँ। बिचराहरूको अन्तिम इच्छा नै त्यही रहेछ होइन, चाहनै त्यही रहेछ त।
बिचरा हुनु पर्यो,
अब उहाँहरूले लाउनु भयो त के गर्ने त, हजुर हस् नमस्कार भन्नु त पऱ्यो नि अब हामीले होइन।
हो नि।
तर समय बलवान छ, हेर्नुहोस्, गर्नु पर्यो है।
ठुलो ठुलो बडाको त आदर गर्नु पर्यो, सम्मान गर्नु पर्यो।
उहाँहरू कदापि पनि चेन्ज हुनेवाला स्थितिमा छैन, किनभने मान्छेको दिमाग हो है, कहिलेकाहीँ तपाईँको चाहिँ नि यति साह्रो हामीलाई एक खालको एक कोराइदिएको हुन्छ कि होइन, कि यो होइन भनेर एउटा चिजलाई नि त्यो नभएको चिजलाई एकचोटि तपाईँको 100 चोटि हो हो बनायो भने हो बनाइदिन्छ, हो हुन्छ अरे क्या। त्यस्तै बनाइदिएको छ। हेर्नुहोस्, यतिसम्म छन् कि यहाँ यो राज्यले दिएको वृद्ध वृद्धाहरूलाई दिएको के छ, एउटा सामाजिक सुरक्षा भत्ता भन्छ क्या।
वृद्ध भत्ता
त्यो सामाजिक सुरक्षा भत्ता धरी त यो हाम्रै ट्याक्सबाट हो, यो हाम्रै पैसा उठाएर यो त सरकारले दिएको हो भन्ने कुरा उहाँहरूलाई बिर्सिसकेका छन्, थाहा पनि छैन कि यो त पार्टीले दिएको भन्ने समान छ उहाँहरूलाई।
बिर्सिजान्छ, ट्याक्स
किनभने पार्टीले लगेर गाउँमा दिइराखेको छ नि त। फेरि अचम्म लाग्न सक्छ है, फेरि हाम्रो देवेन्द्र सर हामीलाई थाहा छ नि, थपक्क थपक्क लगेर त गाउँमा त त्यही पार्टीको मान्छेले ल्याइदिन्छ, त्यही पार्टीको वडाध्यक्षले ल्याइदिएको हुन्छ, त्यही पार्टीको फेरि जनप्रतिनिधिले घरमा ल्याइदिएको छ, सबै कुराहरू गरेको छ। देख्दाखेरि त्यो नै जस्तो लाग्न स्वाभाविक कुरा हो। तर यही चिजलाई आज हामी चिरफार गरिरहेका छौँ र आज धरानबाट मात्रै होइन, आज विभिन्न ठाउँबाट चाहिँ आज हाम्रो वृद्ध वृद्ध आमाहरूलाई म त सल्युट गर्न चाहन्छु। उहाँहरू पहिले त फेरि उठिरहनु भएको छ क्या।
स्वतन्त्रमा भोट दिनुपर्छ भनेर।
हो नि, हाम्रो त कपाल फुलिसक्यो होइन रहेछ नि त नानी भनेर उहाँहरू आज जागिरहेको छ भने केही युवाहरू चाहिँ फेरि हेर्नुहोस्, ती दलका केही पाउने केही यसो यसो पाइन्छ कि भनेर उफ्रेर सुर्केर माथि माथि चढिन्छ क्या है, चढिहिँड्नेहरू त्यस्ताहरू क्या।
ल ठिकै छ, सबै छ।
त्यस कारणले गर्दाखेरि अब युवा हो, युवा साथी हो, हामीहरूकै पालामा हाम्रै देश हाम्रै पालामा समृद्धि देख्छौँ भने नि अब तपाईँ हाम्रो सोच र हाम्रो विचार पनि परिवर्तन हुनुपर्छ है। यो चाहिँ म भन्न चाहन्छु सम्पूर्ण युवाहरूलाई। हामी दल भन्छौँ, पार्टी भन्छौँ होइन, स्वतन्त्रमा सुरक्षा छैन, स्वतन्त्रको माथि पक्रिने हाँगा पनि छैन, टेक्ने खुट्टा पनि छैन भन्दै त्यही तपाईँको चाहिँ नि अनि देश त उयो बङ्गलादेश भोलि गएर होइन त्यो अवस्थामा जान्छ, भेटिँदैन, अनि कहाँ पुग्छ, हेलिकप्टरमा चढेर
हिँड्यो भने देश त उही बङ्गलादेश, अनि त्यतिखेर हाँगा नि भेटिँदैन, टुप्पा नि यसरी भेटिँदैन, अनि यस्तो अनि यस्तो गरेर यस्तो यस्तो हिँड्नु पऱ्यो होइन।
त्यो अवस्था आउँछ। एकदम सही हो, दुनियाँ जाने चढिजान्छ हो, हामी चाहिँ कहाँ जाने त्यहाँ।
हेलिकप्टर पैसा हुने त चढिजान्छन्, हामी त कहाँ जानु पर्यो।
त्यो कारणले गर्दाखेरि त्यो अवस्था नआओस्। त्यो अवस्था नआउनको लागि तपाईँ हामी सबैजना सचेत बनाउँ होइन, र हामी चाहिँ तपाईँको चाहिँ नि सत्यमा आधारित होइन, तपाईँको चाहिँ नि सत्यको पक्षमा, न्यायको पक्षमा होइन, आम जनताको पक्षमा होइन, तपाईँको चाहिँ नि हामी लाग्नुपर्छ, म यो भन्न चाहन्छु।
ल हस्, नमस्ते।
हस्।